Hello and welcome कार्यक्रम दृष्टिकोणमा म लवेश प्याकुरेल। कार्यक्रम दृष्टिकोण अर्निको टेलिभिजनको नेपालको सोसियो पोलिटिकल इकोनोमिक इस्युजहरूमा चर्चा गर्ने एउटा प्लेटफर्म हो। यहाँ हामी तपाई हाम्रा जीवनसँग जोडिएका मुद्दाहरूमा बहस गर्ने गर्दछौँ। तपाई हाम्रो स्थानीय होस्, नेसनल होस् या इन्टरनेसनल लेभलका त्यस्ता मुद्दाहरू जसले हामी तपाईँको जीवनमा प्रभाव पार्दछ, त्यसमाथि बहस गर्ने एउटा प्लेटफर्म हो कार्यक्रम दृष्टिकोण। कार्यक्रम दृष्टिकोणमा हामी मुद्दाहरूमाथि बहस मात्र होइन, त्यसको क्रक्ससम्म पुग्ने र त्यसको प्रब्लम आइडेन्टिफाई गर्ने र सोल्युसन रेकमेन्ड गर्ने प्रयास गर्दछौँ। आजको कार्यक्रममा हामी चर्चा गर्दैछौँ नेपालको ब्याङ्किङ सेक्टरको, ब्याङ्किङ सेक्टरमा टेक्नोलोजी एडभान्समेन्टको र नेपालको ब्याङ्किङलाई समग्र तपाईँ हामीसम्म पुग्नलाई गराउनु पर्ने, एसेलरेसन गराउनु पर्ने, यसलाई समाजसम्म सबभन्दा नजिकको फ्रेन्ड बनाउन सकिने के के गर्नुपर्दछ, यस्ता विषयमा चर्चा गर्दैछौँ। आज हामीसँग एज अ गेस्ट स्टुडियोमा आउनुभएको छ रविन नेपाल, DGM सनराईज bank. Welcome sir.
Thank you.
So सनराईज बैंकको यो जुन क्वार्टरली रिपोर्ट यसपटक आउनुपर्ने 8-10वटा ब्याङ्कको आइसक्यो, हामी ढिलो भइरहेछौँ। हिजो बेलुकासम्म हामीले प्रकाशित गरिसकेका छैनौँ। के कारणले यो अलिक ढिलो भएको हो सर?
यस्तो थियो, राष्ट्र ब्याङ्कले योभन्दा पहिले क्वार्टरली रिपोर्ट पब्लिस गर्नलाई 35 दिनसम्म समय दिन्थ्यो, तर लास्ट इयरदेखि 15 दिनभित्रमा पब्लिस गर्नुपर्छ।
हजुर,
हामी ढिलो भइसकेको छैनौँ, किनभने 15 दिन भएकै छैन। माघ 15सम्म हामीले पब्लिस गर्दा हुन्छ र हामी मोस्ट प्रोबेबली आज भोलिसम्ममा हामी, आज त नभनौँ, भोलिसम्म पब्लिस हुन्छ।
आजभोलि ब्याङ्कको क्वार्टरली रिपोर्टको इन्ट्रेस्टिङली कुरो चाहिँ स्टक मार्केटको इम्प्याक्टले पनि छ। सो तपाईँहरू यसपटक कस्तो खाले रिजल्ट लिएर आउँदै हुनुहुन्छ? Is it
हाम्रो रिजल्ट राम्रो छ।
राम्रो छ भन्नाले in the sense of deposit growth, in the sense of credit growth, profit making part?
अब हरेकले प्रफिटलाई मात्रै इन्डिकेटरको रूपमा हेरिरहेका छन्, तर त्यो मात्रै होइन, ब्याङ्कको समग्र हेल्थको कुरा गर्नुपर्ने हुन्छ होइन।
हजुर
ब्याङ्कको हेल्थ भन्नाले ग्रोथको कुरा भयो, त्यसपछि डिपोजिट, स्टेबल डिपोजिटको पनि कुरा भयो होइन, त्यसै गरी लेन्डिङको पोर्टफोलियोहरूको पनि कुरा भयो। त्यो सबै कुरा त क्वार्टरली रिपोर्टले रिफ्लेक्ट गर्दैन, किनभने त्यो त एग्रिगेट रूपमा आएको हुन्छ।
हजुर
त्यो सबैलाई एग्रिगेट रूपमा क्वार्टरली रिपोर्टले देखाउने मात्रै हो, तर धेरैको आँखा चाहिँ नेट प्रफिट कति भयो भन्नेमै हुन्छ।
हजुर, हामीले नाप्ने एउटा टुल्स त नेट प्रफिट हो।
One of the tool.
So what are the reserve ratio position, reserve position of Sunrise Bank, non performing asset of the Sunrise Bank and the quality staffs, यी चिजहरू हुन् नि जुन ब्यालेन्स सिटमा रिफ्लेक्ट हुने पनि पार्ट भयो र ब्यालेन्स सिटमा रिफ्लेक्ट नहुने तर त्यसले समग्र ब्याङ्कलाई चाहिँ एउटा बलियो स्ट्रिममा लिएर जाने।
होइन, त्यसलाई यसरी हेरौँ न, न्युमेरिकल र नन न्युमेरिकल भनौँ न, क्वालिटीको कुरा गर्नुभयो यहाँले, दुवैतर्फबाट हेर्नुपर्ने हुन्छ।
हजुर।
अब नम्बर त हामीले रिफ्लेक्ट गर्छौँ, रिपोर्टमा आउँछ, एनुअल रिपोर्टमा आउँछ, क्वार्टर रिपोर्टमा आउँछ। त्योभन्दा बाहिर यहाँले भन्नुभयो स्टाफको स्ट्रेन्थको कुराहरू भयो होइन, अनि ब्याङ्कले गरेको ब्याङ्कको रिस्कको कुराहरू भयो, अनि त्यसै गरी ब्याङ्कले एडप्ट गरेको टेक्नोलोजीको कुराहरू भयो। यी सबै कुरालाई समग्र रूपमा हेर्नुपर्ने हुन्छ। ब्याङ्किङलाई हेर्दाखेरि खालि प्रफिटलाई मात्रै हेरेर चाहिँ ब्याङ्कको समग्र स्थिति कस्तो छ भन्ने कुरा थाहा नहुन सक्छ।
अब म ओभरअल म्याक्रो ब्याङ्किङ च्यालेन्जेसहरूमा कुरा लिएर जान्छु। अहिले पछिल्लो चरणमा नेपाली ब्याङ्किङ सेक्टरमा चाहिँ तरलता अभाव, तरलता अभाव, तरलता अभाव भन्ने सनराईज बैंक यसको सफरर थियो। लिक्विडिटीको पोजिसन कस्तो थियो सनराईज ब्याङ्कसँग, अहिले के छ?
यो तरलताको अभाव नभनौँ, तरलता त ब्याङ्कहरूसँग छ, किनभने राष्ट्र ब्याङ्कले दिएको निर्देशनअनुसार 20% हामीले लिक्विडिटी मेन्टेन गर्नुपर्छ होइन।
हजुर, लिक्विडिटी म्यानेज गरेका छौँ।
सिसिटी रेसियो 80-20 हुन्छ र त्यो हामीले म्यानेज गरेका छौँ।
हजुर,
अझ त्योभन्दा पनि बढी नै छ, किनभने 80 भनेको त एक्सट्रिम पोइन्ट भयो, त्योभन्दा तलै बस्नुपर्ने हुन्छ, 78, 79मा बस्नुपर्ने हुन्छ सिसिटी रेसियो भन्छौँ हामी, कोर क्यापिटल र डिपोजिट रेसियो।
सिडी रेसियो, सिसिटी रेसियो। हजुर सर।
अब त्यो तरलताको अभाव गत वर्षदेखि अलिकति बढी देखिएको छ भनौँ न, लोनेबल फन्डको अभाव गत वर्षदेखि बढी देखिएछ। समग्र म्याक्रो इकोनोमिकलाई हेर्ने भयो भने हामी कहाँ के देखिन्छ भने हामी इम्पोर्ट बेस्ड इकोनोमीमा छौँ, भनेको सबै कुरा हामी आयात छौँ, आयातमुखी भनौँ न, सबै कुरा आयात गर्छौँ।
हजुर,
हामी कहाँ एक्सपोर्ट गर्ने भनेको साह्रै कम छ। विगतको वर्षहरूभन्दा पनि भनौँ न केही समय अगाडि हामी राम्रो एक्सपोर्टर थियौँ, कार्पेटको राम्रो एक्सपोर्टर थियौँ, गार्मेन्टको राम्रो एक्सपोर्टर थियौँ। त्यो कुराहरू अहिले देखिँदैन, भनेको एक्सपोर्ट धेरै कम छ।
अनि एग्रो प्रोडक्टको पनि हामी एक्सपोर्ट गर्थ्यौँ, अब एग्रो प्रोडक्ट पनि हामीले इम्पोर्ट गर्न थाल्यौँ। भनेपछि सबै कुरो आयातमा मात्रै निर्भर भइसकेपछि हामीसँग भएको पैसा अभाव हुन थाल्यो।
हजुर।
अब समस्या भनेको त्यसले आयात थाम्न पनि, आयातलाई धान्न पनि र त्यसै गरी विकास निर्माणको कार्य गर्नलाई पनि अभाव देखिन्छ। र यो समस्या ब्याङ्किङ क्षेत्रमा पोहोर साल पनि यही समयमा आएको थियो, सेकेन्ड क्वार्टरदेखि आएको थियो
हजुर। हजुर।
र अहिले पनि लगभग यही समयमा आएको छ। यो अहिले समस्या देखिएको छ।
म एउटा बेसिक फन्डामेन्टल इकोनोमिक प्रिन्सिपल्सलाई चाहिँ यो क्रस गर्ने घटना सम्बन्धी प्रश्न ध्यान आकर्षण गराउन चाहन्छु। लामो समयदेखि लिक्विडिटी क्राइसिस भनिरहेछ। यो वर्ष यो देशमा 3वटा इलेक्सन्सहरू सक्सेसफुल्ली सम्पन्न भए and it is said that the rotten money also comes into the mainstream market होइन ड्युरिङ the election. संसारभरि चाहिँ इलेक्सनमा इकोनोमी भाइब्रेन्ट हुन्छ। नेपालमा हरेक टाइम संसारभरिमा फ्युल प्राइस सबभन्दा लोएस्ट हुँदा केही नभएर नाकाबन्दी लाएर 500 रुपियाँमा हामीले किन्नुपर्ने स्थिति हुन्छ। हरेक बेसिक प्रिन्सिपल्स, इकोनोमिक प्रिन्सिपल्स जुन युनिभर्सिटिज कलेजमा पढाइन्छ त्यसको उल्टो किन हुन्छ? यसपटक त ब्याङ्किङ सेक्टर, नेपालको इकोनोमिक सेक्टर भाइब्रेन्ट हुनुपर्ने हो एटलिस्ट। तीनवटा सक्सेसफुल इलेक्सन्स के भएको छ यो?
होइन, यो यहाँले ठिकै कुरा भन्नुभएको, सही कुरा भन्नुभयो। हामीलाई पनि त्यही लाग्छ, किनभने इकोनोमी भाइब्रेन्ट हुनलाई केही न केही एक्टिभिटी हुनुपर्ने हुन्छ होइन।
हजुर।
योभन्दा पहिले हामीले एउटा नराम्रो भूकम्पको स्थिति सामना गर्नु पर्यो, तर भूकम्पको स्थिति पछाडि ब्याङ्किङ सेक्टरमा पैसा आएको थियो भनेको कुनै एक्टिभिटी भयो, त्यसले गर्दाखेरि मार्केटमा पैसाहरू थुप्रिएर आयो र त्यो अल्टिमेटली ब्याङ्कमै आउने हो। हामीले त्यही एक्सपेक्ट गरेका थियौँ कि यसपटकको इलेक्सन पछाडि ब्याङ्कमा पैसा त्यसै गरी आउँछ, किनभने खर्च भएको छ, क्यान्डिडेटको खर्च भएको छ त्यसमा होइन, एक्टिभिटीहरू भएको छ मार्केटमा। जतिखेर मार्केटमा एक्टिभिटी हुन्छ त्यो पैसा अल्टिमेटली ब्याङ्कमा आउनु पर्यो। तर यसपटक भएन त्यो हिसाबले। अब यहाँले भने जस्तो इकोनोमिक फन्डामेन्टल्सहरू काम नगरेको जस्तो लाग्छ।
अझ कालो धन आएको, वैदेशिक पैसाहरू इम्पोज भएको भन्ने कुरा गर्दा गर्दै पनि फेरि त्यो शङ्का चाहिँ it's a designer liquidity crisis by a cartel bankers. Am I right or wrong?
ब्याङ्कले लिक्विडिटीको लागि किन क्राइसिस गर्थ्यो? किन ब्याङ्क त सबै कुरो ट्रान्सपेरेन्ट छ, ब्याङ्कसँग भएको कुराहरू हरेक कुरा रिफ्लेक्ट हुन्छ, ब्यालेन्स सिटमा रिफ्लेक्ट हुन्छ। ब्याङ्कले लिक्विडिटी क्राइसिस गर्ने कुनै उनै छैन। ब्याङ्क त झन् भाइब्रेट गरिदिन्छ, भएको अब पैसाहरू ब्याङ्कमै आउने हो, सबै पैसाहरू ब्याङ्कमै आउने हो र ब्याङ्कबाटै बाहिर जाने हो। भनेपछि ब्याङ्क त झन् इन्जिन हो त्यसको लागि, लिक्विडिटी मार्केटमा चलायमान गर्नको लागि ब्याङ्क इन्जिन हो।
नेपालको ब्याङ्किङ सेक्टरले क्यापिटल मार्केटमा पैसा दिनलाई जसरी भए पनि दिन्छ मार्जिन लेन्डिङको नाममा। पहिलो समय जग्गामा गर्यो, यति धेरै गर्यो, कर्भ गर्नु पर्यो, त्यो कर्भलाई मिटिगेट त गरिएको छ ट्याक्टफुल्ली। अगेन जग्गा इन्भेस्टमेन्ट एउटा अर्को रूपमा ब्याङ्किङ सेक्टरबाट फाइनेन्स भइरहेको छ, ठुलो लार्ज अमाउन्ट, त्योभन्दा बेसी चाहिँ क्यापिटल मार्केटमा। So there are so many Harshad Mehta in the form of a bank in Nepal. Am I right or wrong sir?
It's absolutely wrong, किनभने यस्तो भएको छैन र हुँदैन पनि। किनभने दुई चारवटा कुरा भनौँ यहाँलाई।
Yes sir.
पहिलो त ब्याङ्कले त्यस्तो ठाउँमा लगानी गर्छ जहाँ माग छ, आवश्यकता छ, आवश्यकता भएको ठाउँमा गर्छ। र ब्याङ्कलाई राष्ट्र ब्याङ्कलाई निर्देशित गरेको छ, हरेक कुरा रेगुलेटेड छौँ हामी, हरेक कुरामा रेगुलेटेड छौँ, कुनमा कति लगानी गर्ने भन्ने कुरोसम्म रेगुलेटेड छौँ। भने त्यत्रो रेगुलेटेड बिजनेसमा ब्याङ्कले एउटा मात्रै सेक्टरमा लगानी गर्छ भन्ने कुरो सही होइन, त्यो गलत कुरा हो।
It can be design, manipulated.
No, cannot be designed. कसैले design गर्ने?
There are so many chartered accountant, financial expert, they can design भन्ने कुरो हो नि।
नो नो नो, यो एब्सोल्युटली रङ हो।
Otherwise how come this liquidity crisis design भन्ने कुरो?
होइन, लिक्विडिटी क्राइसिस त यस्तो छ, हेर्नुहोस् अब समग्र म्याक्रो इकोनोमिक्सलाई हेर्नुहोस् एकपटक होइन, कस्तो देखिन्छ भने मैले अघि नै भने हामी आयातमुखी छौँ, सबै कुरो आयात गर्छौँ। भनेको हाम्रो इम्पोर्ट यति धेरै छ, यति धेरै इम्पोर्ट छ, हामीसँग एक्सपोर्ट छैन। र त्यसपछि हाम्रो एउटा मात्रै फरेन करेन्सीको मेन रिसोर्स सोर्स भनेको त वैदेशिक रोजगार नै हो।
हजुर।
वैदेशिक रोजगारबाट हामीले आएको पैसाबाट देशको इकोनोमी धानेको थियौँ, भनेको हाम्रो इम्पोर्टलाई धानेको थियौँ।
हजुर।
विगत केही वर्षदेखि दुई चारवटा समस्या देखिएको छ। भने लास्ट इयरदेखि एउटा समस्या देखियो, मिडल इस्टमा कतारमा प्रब्लम देखियो, भने कतारमा जाने मान्छेहरू कम भए र आयलको प्राइसले गर्दाखेरि पनि मिडल इस्टमा नयाँ रोजगारीहरू कम छन्।
हजुर।
त्यसै गरी मलेसियामा पनि नेपाली जाने कम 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 भएको छ। दुई तिनवटा कुराले यसलाई इम्प्याक्ट गरेको जस्तो लाग्छ मलाई। एउटा त स्थानीय निकायको चुनाव भइसकेपछि होइन विदेश जाने होइन यतै बस्नुपर्छ कि भन्ने खालको सोचाइ मानिसमा आएको छ। किनभने अब पोलिटिकल स्टेबिलिटी होला र यहीँ हामी काम गरौँ भन्ने कुरा देखिएको छ नेपालीहरूमा। अब यसको पनि एउटा सर्टन टाइम चाहिन्छ, किनभने यहाँ बसेर पनि उनीहरूले केही रोजगारी गर्नु पर्यो, त्यो रोजगारीबाट आउने आम्दानीको लागि पनि केही समय कुर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हाम्रो आउने पैसाहरू कम भयो र जाने पैसा बढी भयो। अब अहिले विकास निर्माणको कामहरू तीव्र गतिमा भइरहेको छ, तपाईँले हेर्नुभयो होला। हरेक ठाउँ बाटो नभएको ठाउँमा बाटो बनिरहेछ, सानो बाटो छ भने चौडा बाटो भइरहेछ, पिच नभएको ठाउँमा पिच भइरहेछ, अपग्रेडेसनको काम भइरहेछ। भनेको सबैलाई पैसा चाहिने हो नि, सबैलाई चाहिने पैसा क्यापिटल त चाहियो। अब त्यसको लागि इम्पोर्ट हुनुपऱ्यो, मेसिन इम्पोर्ट हुनुपऱ्यो, इक्विपमेन्ट्सहरू इम्पोर्ट हुनुपऱ्यो, र मेटेरियल इम्पोर्ट हुनुपऱ्यो, त्यो सबैमा पैसा गएको छ। त्यसले गर्दाखेरि पनि हामीलाई चाहिने जति पैसा हामीले पाएको छैनौँ। र अर्को कुरा हेर्नुहुन्छ भने यो डेभलपिङ इकोनोमीमा जुन कन्ट्री डेभलपिङ इकोनोमीमा जान्छ त्यसपछि त्यसको रिक्वायरमेन्ट बढ्दै जान्छ होइन, विभिन्न फर्ममा रिक्वायरमेन्ट बढ्दै जान्छ। त्यो रिक्वायरमेन्ट हामीले धान्न नसकेको पनि हुनसक्छ, त्यसले गर्दा पनि लिक्विडिटी क्राइसिस देखिएको हो कि।
अर्को एउटा प्रश्न चाहिँ यो समग्र नेपालीकै प्रश्न भनौँ न कि देशमा लामो समयदेखि न त जिडिपी पोजिटिभ ग्रोथ भएको छ, कुनै एक्टिभिटी छैन, रियल सेक्टर पछाडि छ, इन्डस्ट्रियलाइजेसन दिन डे बाई डे पछाडि गइरहेको छ। FNCCI, CNI, Chamber of Commerce, they are unsatisfied with the banks and their behaviour regarding the interest in a loan, होइन? त्यो यस्ता चिजहरू भइरहेको छ। भूकम्प पनि गयो, नाकाबन्दी पनि लाग्यो, तर banks the only organization they are enjoying a profit. 28वटा in a better positions, अरू ब्याङ्किङ इन्स्टिट्युट्सहरू टोटल्ली सबैजना छन्। यो के तपाईँहरूसँग के साँचो छ कि यस्तो बेलामा पनि you're in a profit, lucrative positions, एकदमै बेटर पोजिसन्स, पुरा देश एउटा ठाउँमा, फेरि ब्याङ्क्सहरू अर्को ठाउँमा कसरी
त्यो कुरा गलत हो। ब्याङ्क ट्रान्सपरेन्ट छ, हामी जे एक्टिभिटीहरू गर्छौँ त्यो कुरा रिफ्लेक्ट हुनुपर्छ। त्यो भएकोले गर्दाखेरि ट्रान्सपरेन्सी नै हो ब्याङ्कलाई ब्याङ्क प्रफिट देखिएको। अरू पनि इन्डस्ट्रीहरू प्रफिटमा छन्। अब
तिनवटा ब्यालेन्स सिट बनाउँछन् भन्छन्।
त्यही कुराहरू यहाँले भनिहाल्नुभयो, मेरो मुखबाट कमसेकम भन्न नलाउनुहोस् त्यो कुरा होइन।
हजुर, खैर म सनराईज ब्याङ्कतिर यहाँको ध्यान लिएर आउन चाहन्छु। तपाईँहरूको सनराईज ब्याङ्क टेक्नोलोजीमा बडा अगाडि बढिरहेको छ, स्मार्ट ब्याङ्किङ भन्नुभएको छ। What is this smart banking stands for?
Technology भनेको त अब ब्याङ्कलाई चाहिने कुरा नै भयो अहिले होइन, किनभने ब्याङ्क भनेको त हामीले जुन पुरातन हिसाबले चलाउने ब्याङ्किङभन्दा अहिलेको ब्याङ्किङ भनेको अलिक फरक भएको छ। अब त्यसमा स्मार्ट ब्याङ्किङ भनेर ठ्याक्कै नाम लिनुभयो। स्मार्ट ब्याङ्किङ भनेको हामीले एउटा मोबाइल एप्लिकेसन बनाएको छौँ, त्यसबाट चाहिँ मोबाइलबाट नै ब्याङ्किङको काम गर्न सकिन्छ।
हजुर
अब त्यो पहिले हामीले बनाएको भनेको त्यो मोबाइल एप्लिकेसन चाहिँ एसएमएस बेस्ड थियो, एसएमएसबाट गर्न सकिन्थ्यो।
हजुर,
अब त्यसलाई हामीले चेन्ज गरेर जिपिआरएस बेस्ड बनाएको छौँ। त्यसले गर्दाखेरि त्यो मोबाइल एप्लिकेसनबाट नेपालभित्र मात्रै नभएर संसारको कुनै पनि कुनाबाट ब्याङ्किङको काम गर्न सकिन्छ। त्यो पनि कुनै पनि काम गर्न चाहिँ ब्याङ्कसँग तपाईँले डिपोजिट गर्न सक्नुहुन्छ, विथड्रल गर्न सक्नुहुन्छ, अथवा फन्ड ट्रान्सफर गर्न सक्नुहुन्छ, युटिलिटी पेमेन्टहरू गर्न सक्नुहुन्छ। त्यसैले हामीले स्मार्ट ब्याङ्किङ भनेर भनेको हो।
तपाईँहरू यो टेक्नोबेस्ड प्रडक्टहरू जुन लन्च गर्ने तयारीमा हुनुहुन्छ, टेक्नोबेस्ड ब्याङ्क बनाउँदै हुनुहुन्छ भनेपछि अहिले तपाईँहरूको एक्ज्याक्ट पोजिसनिङ के छ यसमा र टार्गेट के हो?
टेक्नोलोजी त ब्याङ्कको लागि अपरिहार्य नै भयो होइन, त्यो नभइकन हुँदैन। त्यसमा धेरैवटा प्रोडक्टहरू छन् जुन हाम्रो ग्राहकहरूको लागि सुट गर्ने खालका ग्राहकहरूको आवश्यकता हेरेर बनाएको प्रडक्टहरू छन्। जस्तो मोबाइल एप्लिकेसन्सबाट गर्ने ब्याङ्किङ भयो, त्यसै गरी इन्टरनेटबाट गर्ने ब्याङ्किङहरू भयो, अब कार्डबाट गर्ने ब्याङ्किङहरू भयो, त्यसै गरी एटिएमबाट गर्ने ब्याङ्किङहरू भयो। धेरैवटा एरियाहरू छ जहाँबाट ब्याङ्किङ गर्न सकिन्छ।
त्यसो भन्दाखेरि रिस्क फ्याक्टर कति छ sir? There are so many cases. त्यो एटिएम कार्ड भन्ने त आजको दिनमा टेक्नोलोजी के भन्ने र है, त्यो त करिब करिब युनिभर्सली एक्सेप्टेड नर्म्स जस्तो भइसक्यो। तर हामी कहाँ त्यही समस्या छ सर। एउटा आम कन्ज्युमरको नाताले तपाईँ हाम्रो एटिएममा मेसिनमा कार्ड हाल्दाखेरि पनि पैसा आएन भने आफ्नो पैसा जुन हामीले त्यो ब्याङ्कमा राखेको छौँ त्यो पाउनलाई हामीलाई महिनौ दिन कुर्नुपर्ने हुन्छ र ब्याङ्कमा गएर हामीले कम्प्लेन रजिस्टर गर्दाखेरि भेरी अनप्रोफेसनल्ली अब यो त उता प्रब्लम हो उता प्रब्लम हो भनेर जवाब दिन्छ। यो हामी सबैले खेप्दै आएको हौँ। This the basic norms. अर्को ATM related frauds, secondary, so many cases, even foreign नेसनल्सहरू organise रूपमा गरिरहेछन्। सो यो टेक्नो ब्याङ्किङ जुन तरिकाले हामी अगाडि बढाउँदैछौँ इन टर्म्स अफ the त्यसको क्वालिटी, त्यसको सेक्युरिटी र त्यो इन्भेस्टमेन्ट हाम्रो ब्याङ्किङ सिस्टमले विदिन this population धान्न सक्छ?
अब प्रविधिसँग रिस्क पनि छ, टेक्नोलोजीसँग रिस्क छ।
हजुर,
रिस्क छ भन्दैमा टेक्नोलोजी युज नगर्ने भन्ने होइन, त्यसलाई मिटिगेट गरेर जानुपर्ने हुन्छ, कसरी रिस्कलाई कम गर्ने भन्ने कुरो। अब यो टेक्नोलोजी भनेको हामीले बनाएको टेक्नोलोजी भन्दा पनि हामीले आयात गर्ने टेक्नोलोजी हो, कार्डको टेक्नोलोजी भन्ने इम्पोर्टेड टेक्नोलोजी हो।
इम्पोर्ट टेक्नोलोजी हो। हजुर
त्यो इम्पोर्टेड टेक्नोलोजीमा यो टेक्नोलोजीको प्रब्लमहरू हामीले मात्रै फेस गरेन, अरूले पनि फेस गरेका छन्। अब यसलाई सेक्युर बनाउनलाई केही नर्म्सहरू राखेको छ सर्भिस प्रोभाइडरहरूले, त्यो नर्म्स चाहिँ हामीले स्ट्रिक्टली फलो गरेका छौँ। र अहिले चाहिँ एउटा राम्रो कुरो के आएछ भने नेपाल राष्ट्र ब्याङ्कलाई पनि अब नेपाल राष्ट्र ब्याङ्कले पनि टेक्नोलोजीलाई महत्त्व दिएर उनीहरूले एउटा छुट्टै विभाग पनि बनाएको छ, भुक्तानी विभाग भनेर, र त्यो रेगुलेट गरेको छ ब्याङ्कहरूलाई, योभन्दा पहिले थिएन।
हजुर,
अनि केही नर्म्सहरू राखेको निकालेको छ, त्यो नर्म्सलाई ब्याङ्कहरूले फलो गरेको छ। जस्तो अहिले तपाईँहरूले हेर्नुभयो भने तपाईँको कार्ड पनि सायद तपाईँले जुन एटिएम कार्ड भन्दै हुनुहुन्छ त्यो हामी त त्यसलाई डेबिट कार्ड भनेर भन्छौँ होइन, डेबिट र क्रेडिट कार्ड भन्छौँ होइन।
डेबिट र क्रेडिट दुइटै। हजुर हजुर,
त्यो कार्ड चाहिँ तपाईँको पहिले म्याग्नेटिक स्ट्राइप मात्रै थियो, कालो एउटा धर्सो पछाडिपट्टि देखिन्थ्यो होइन, त्यसलाई चेन्ज गरेको छ अहिले।
मात्र हुन्थ्यो। हजुर
त्यसलाई अगाडिपट्टि चिप राखेको छौँ। चिप भनेको सुरक्षित छ, चिपबाट सुरक्षित हुन्छ।
हजुर
र त्यसै गरी त्यसले कार्ड मात्रै चेन्ज गरेको होइन, मेसिन पनि चेन्ज गरेको छ। भनेको जुन एटिएम मेसिन पहिले चिप रिड गर्दैन थियो, त्यो चिप रिड नगर्ने मेसिनहरूलाई अहिले चिप रिडेबल बनाएको छ।
हजुर।
भनेपछि त्यो धेरै नै सुरक्षित छ। त्यसबाट हामीले अबको दिनमा त्यो किसिमको फ्रड होला भन्ने लाग्दैन। र फ्रडको लागि अलिकति आफू पनि सतर्क हुनुपर्छ, ब्याङ्कहरू पनि हुनुपर्छ, किनभने अहिले भइरहेको फ्रडहरू भनेको फिसिङ गरेर, क्यामेरा राखेर, अर्काको पासवर्ड चोरेर भएको फ्रडहरू देखिन्छ। त्यो किसिमको फ्रडहरू चाहिँ पत्ता लागे हामीले, हाम्रै पुलिसहरूले पत्ता लगाए, बुझाए पनि तिनीहरूलाई होइन।
जस्तो यसको सेटलमेन्ट मेकानिजम पनि एउटा फास्ट बनाउनु पर्ला नि अब होइन, किनभने लगातार हुन थालेपछि त मान्छे त फेरि ब्याक टु the त्यही क्यास युजमा जान्छ। यसले गर्दा अन्ततोगत ब्याङ्कलाई नै सेटब्याक त ब्याङ्कलाई हुने, टेक्नोलोजीप्रति मान्छे अविश्वसनीय हुन थाल्यो भने त you cannot impose the technology होइन।
exactly.
त्यसले गर्दा के गर्नुपर्छ होला?
अनि त्यही त हामीले गर्ने भनेको सेफ र सेक्युर बनाउने हो टेक्नोलोजीलाई।
हजुर,
सेफ र सेक्युर बनाउनलाई अन्तर्राष्ट्रिय हिसाबले गरिएका कामहरूलाई हामीले फलो पनि गर्नुपर्ने हुन्छ होइन। जस्तो यो चिप पनि हामीलाई मेन्डेट दिएको थियो, यो समयसम्म तिमीहरूले आफ्नो कार्डहरूलाई चिपमा कन्भर्ट गर्नुपर्छ भने त्यो मेन्डेट दुईतिरबाट आएको मेन्डेट हो। जस्तो हामी भिजाबाट आएको मेन्डेट थियो एउटा, त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कबाट आएको मेन्डेट थियो। त्यो दुइटै मेन्डेटलाई हामीले फलो गरेको छौँ र समयसीमाभित्रै हामीले त्यसलाई चिपमा कन्भर्ट गरेको छौँ। त्यस कारण अब मलाई लाग्छ यसबाट मान्छेहरूलाई टेक्नोलोजीप्रति वितृष्णा होइन, टेक्नोलोजी एडप्ट कसरी गर्ने भन्नेतिर लाग्छन् जस्तो लाग्छ मलाई।
नेपालमा कार्ड्स प्रचलनमा more than 20 years भइसक्यो,
मोर देन बढी नै भयो, बढी बढी
भयो, अझ बढी भयो। स्ट्यान्डर्ड चार्टरले फर्स्ट कार्ड इस्यु गरेको थियो त्यति बेला ग्रिनलेज हुँदाखेरि सायद, या नोबेल
कार्ड इस्यु गरेको नेपालमा credit card, Nepali credit card issue गरेर हिमालय ब्याङ्कले हो, हिमालयन ब्याङ्कले नेपाली क्रेडिट भिजा त नेपालमा सुरु भएको धेरै पहिलेदेखि नै हो।
क्रेडिट कार्ड हिमालयन ब्याङ्कले नेपाली क्रेडिट कार्ड, यो भिजा र अब त्यसको इन टर्म्स अफ that यति लामो ड्युरेसनमा द मर्चेन्डाइजर्सहरूले कार्ड एक्सेप्टेन्स गर्ने र ग्राहकले जुन कार्ड क्यासलेस सोसाइटीतिर जुन जानुपर्ने हो एटलिस्ट अर्बन एरिया, त्यो पुग्न सक्यो?
यस्तो छ हेर्नुहोस्।
Even petrol pumps still physical cash सुई सुई गरेर दिने चलन छ, which is a very possible area होइन। अर्बन सेन्टर्समा त्यहाँ पनि ल्याकिङ देखिन्छ हुनसक्ने। डिपार्टमेन्टल स्टोर्स ठुलो केसमा भइरहेको छ, तर सेकेन्ड लेभलको डिपार्टमेन्टल स्टोर्स कम्फर्टेबली भइरहेछ भने के ल्याकिङ भइरहेको त?
अब यसमा दुई तिनवटा कुरा छ। पहिलो कुरा त ब्याङ्कहरूले पनि कार्ड युज गर्नलाई अर्बन सेन्ट्रिक भयो कि जस्तो लाग्छ मलाई, किनभने खालि काठमाडौँ पोखरा मात्रै तपाईँ होटलमा जाँदाखेरि अथवा डिपार्टमेन्ट स्टोरमा जाँदाखेरि कार्ड युज गर्न पाउने, काठमाडौँ पोखरा अथवा ठुला सहरभन्दा बाहिर जाँदाखेरि नपाउने भन्ने खालको स्थिति थियो।
हजुर,
त्यो स्थिति बिस्तारै कम हुँदै गइरहेछ। त्यो बिस्तारै कम हुनलाई ब्याङ्कहरूले एग्रेसिभ रूपले पस डिप्लोइमेन्ट गरेको छन्। अहिलेको विगत 1-2 वर्षको स्थिति हेर्नुहुन्छ भने तपाईँ राजमार्गमा जाँदाखेरि हाइवेमा हिँड्नुभयो भने अथवा काठमाडौँ बाहिर जानुभयो भने साना सहरमा पनि तपाईँको कार्ड सजिलैसँग एक्सेप्ट हुन्छ, क्यासको लागि होइन, तपाईँको पेमेन्टको लागि पसबाट एक्सेप्ट हुन्छ। त्यसको लागि चाहिँ ब्याङ्कहरू पनि लाग्नुपर्ने हुन्छ र कस्टमर पनि अलिकति अवेर हुनु पऱ्यो पेमेन्ट गर्नुपर्ने। जस्तो म सधैँ एउटा इक्जाम्पल दिन्छु, अहिले पनि हाम्रो डिपार्टमेन्ट स्टोरको अगाडिपट्टि एटिएम मेसिन राखेको छ होइन, भाटभटेनीमा तपाईँ जानुभयो भने एटिएमबाट पैसा निकाल्नुहुन्छ होइन, ल अनि त्यसपछि भित्र गएर क्यास तिर्नुहुन्छ।
लाउन्ज निकाल्ने अनि मेरो पैसा लिएर जाने,
त्यो हामीले गर्न खोजेको होइन, त्यो क्यासलेस सोसाइटी बनाउने भने त्यो होइन है।
त्यो होइन नि, होइन
क्यासलेस सोसाइटी बनाउने भनेको त भित्र गएर पस मेसिनबाटै पैसा तिर्नु भन्ने हो होइन, हामीले चाहेको त्यही हो।
सट्टै तिर्दिने।
त्यसको लागि अवेरनेसको कुरा छ होइन, अवेरनेसको लागि ब्याङ्क मात्रै लागेर हुँदैन, त्यसमा सबै लाग्नुपर्छ, मिडिया पनि लाग्नुपर्छ, तपाईँहरू पनि लाग्नु पऱ्यो होइन, अनि राष्ट्र ब्याङ्क पनि लाग्नु पऱ्यो, सरकार आफै पनि लाग्नु पऱ्यो।
हजुर,
जस्तो इन्डियामा प्रधानमन्त्री आफैले क्यासलेस सोसाइटी बनाउने भनेर लाग्नु भएको छ भने हामी किन नगर्ने त होइन।
यसको लागि चाहिँ तपाईँहरूलाई सपोर्टिङ टुल्स ब्याङ्कको डेबिट कार्ड र जुन मात्रै हुनसक्छ कि यो जुन मोबाइल मनी आजभोलि जुन चलनमा आएको केही हदसम्म प्र्याक्टिस भइरहेको त्यस्ता टुल्सहरूसँग अब इन्कर्पोरेट गर्नुपर्ने बेला आयो कि आएन?
अब खालि के भने कार्ड मात्रैबाट, कार्ड त एउटा सोल्युसन भयो, वान अफ the सोल्युसन भयो होइन, हामीसँग अल्टरनेटिभ सोल्युसनहरू पनि मार्केटमा हुनुपर्ने हुन्छ होइन।
हजुर, मोबाइल वालेट।
मोबाइल वालेट पनि वान अफ the solution हुनसक्छ होइन।
हजुर
मोबाइल वालेटमा पनि धेरै मोबाइल वालेट प्रोभाइडरहरू नेपालमा आइसकेका छन्। जस्तो सुरुवात गरेको ई सेवाले सुरुवात गरेको थियो, ई सेवा राम्रै छ उसको व्यापार पनि होइन।
हजुर,
त्यसै गरी अहिले नयाँ आएको आइएमई पे भन्ने छ, खल्ती भन्ने छ, धेरैवटा मोबाइल वालेट्सहरू आइरहेका छन् र मोबाइलमा आधारित भयो भने झन् सजिलो होला कि जस्तो लाग्छ मलाई त
तर कानुनको पनि अभाव छ, कानुनको अभाव छ, इन्टरनेसनल ट्रान्जेक्सन हुन सक्ने सम्भावना छ। फरेन करेन्सी रेगुलेसन्स एक्ट संसारकै सबभन्दा कडा पुरानो, आजको दिनमा युट्युब, फेसबुक, गुगल्सले मात्रै एक्सपेन्डिचरको क्यारेक्टर बढाइदिइरहेको छ मान्छेहरूलाई। They do have a knowledge idea. राष्ट्र ब्याङ्क यति पुरानो कानुनहरू लिएर बसेको छ, कसरी होला?
होइन। अहिले स्थिति अलिक फरक छ होइन, यो कुरा एकदम क्रिस्टल क्लियर छ करेन्सीको हिसाबले पनि।
हजुर हजुर
जस्तो हामी दुई खालको कार्ड इस्यु गर्छौँ, एउटा हामी डोमेस्टिक कार्ड इस्यु गर्छौँ।
हजुर
डोमेस्टिक कार्ड भनेको नेपाल, इन्डिया र भुटानमा तिन ठाउँ युज हुन्छ, त्यसको सेटलमेन्ट भनेको आइएनआरमा हुन्छ, आइसीमा हुन्छ।
हजुर,
त्यसभन्दा बाहेक हामी डलर कार्ड युज गर्छौँ, फरेन कार्ड युज गर्छौँ, मल्टी करेन्सी कार्ड पनि युज गर्छन् ब्याङ्कहरूले, विभिन्न करेन्सीमा पनि युज गर्छन्। अब कसले पाउने कसले नपाउने पनि भेरी क्लियर, राष्ट्र ब्याङ्कले त्यो कुरा क्लियर गरिदिएको छ। जस्तो तपाईँ विदेश जाँदै हुनुहुन्छ भने तपाईँले डलर कार्ड लिएर जान सक्नुहुन्छ। अहिले पनि हामी कहाँ एउटा क्रेज के छ भने जाने बेलामा डलर कहाँ पाइन्छ, युरो कहाँ पाइन्छ भनेर मानिसहरू खोज्दै हिँड्छन्। त्यो वास्तवमा नबुझेको हो कि जस्तो लाग्छ मलाई। क्यास बोकेर जानुपर्ने भन्ने त स्थिति छँदै छैन होइन। हामीभन्दा बाहिरको इन्टरनेसनली त क्यासभन्दा पनि कार्ड नै युज हुन्छ होइन।
हजुर,
र कति ठाउँमा तपाईँ क्यास बोकेर जानुभएको छ भने तपाईँ खाना पनि पाउनुहुन्न, किनभने उनीहरूले क्यास नो क्यास भनेर भनेको छ।
त्यही त।
जस्तो ट्याक्सी चढ्नु पऱ्यो भने पनि तपाईँले क्यास युज गर्न सक्नुहुन्न। त्यसो हुनाले मानिस त्यो चाहिँ मेन कुरा मलाई अवेरनेसको कमी जस्तो लाग्छ, युज गर्न नगर्ने भन्ने चाहिँ।
एउटा त अवेरनेस क्याम्पेन सुरु गर्नुपर्ने अवस्था भयो।
हो हो
विदेश जाने अवस्थामा सबभन्दा बढी मान्छे पैसै बोकेर ब्याङ्कमा गएर लाइन लागेर डलरै लिन्छन्, करेन्सी हातमा गनेपछि मात्र सेटिस्फ्याक्सन छ।
हो हो डलर लिन्छ,
वेयरएज अदर टुल्सहरू धेरै नै छन्।
धेरै छन् अरू टुल्सहरू।
टिसी त हराएर गयो, तर कार्ड्स त्यसलाई
टिसी भन्ने त टिसीलाई त रिप्लेस नै भइसक्यो।
रिप्लेस नै भयो भनौँ न, होइन? त्यो अवस्थामा छ। सनराईज ब्याङ्कले चाहिँ आफूले क्यासलेस इकोनोमीको लागि सनराईज बैंकको आफ्नो एफर्ट चाहिँ के छ?
हामीले विभिन्न हिसाबले एफोर्ड गरेका छौँ। जस्तो हामी मास मेला भन्ने गर्छौँ। मास मेला भनेको प्रत्यक्ष कस्टमरहरूसँग हामी वार्तालाप गर्छौँ, डिस्कसन गर्छौँ विभिन्न ठाउँमा गएर, हाम्रो शाखा भएको ठाउँमा गएर अथवा शाखा नभएको ठाउँमा पनि गएर। त्यसमा चाहिँ के हुन्छ भने हामी मानिसहरूलाई बोलाउँछौँ, मानिसहरूलाई बोलाएर अनि त्यसपछि यस्तो टेक्नोलोजीको बारेमा अवेर गराउँछौँ।
यसरी युज गर्नुपर्छ होइन। अनि सुरक्षाको लागि तपाईँहरूले विभिन्न कुराहरू अप्नाउनुपर्छ। जस्तो भनौँ न, एउटा सामान्य कुरो भनेको तपाईँले धेरै सुरक्षाको प्रब्लम भनेको मैले कार्डको पिनबाट देख्छु होइन। मान्छेले पिन चेन्ज गर्दैन, वर्षौँसम्म एउटा पिन युज गर्छन् र त्यो पिन थाहा पाउने भनेको बाहिरको मान्छे होइन, घरकै मान्छे हुन्छन्, होइन, घरकै मान्छे हुन्छन्, उनीहरूले पनि युज गरिदिएका छन्।
Most of the time.
कति त्यस्ता घटनाहरू पनि छन्।
हजुर
भने समयमा तपाईँले पिन चेन्ज गर्नुहोस्, टाइम टाइममा चेन्ज गर्दै गर्नुहोस् होइन। अनि तपाईँले कार्डलाई सुरक्षितसँग राख्नुहोस्, आफ्नोसँग राख्नुहोस्, आफ्नो वालेटमा राख्नुहोस् भन्ने खालको अवेरनेसको कुराहरू गर्छौँ। र युजको कुराहरू पनि हामी बताउँछौँ कसरी युज गर्नुपर्ने हुन्छ। जस्तो क्यास ननिकाल्नुहोस्, पसबाट युज गर्नुहोस् भन्छौँ। र अहिले पनि हाम्रो स्थिति के छ भने मलाई लाग्छ पोहोर साल मात्रै भिजाले एउटा स्ट्राटेजी निकालेर मलाई दिएको थियो।
हजुर,
त्यसमा के देखियो भने 97% हाम्रो डेबिट कार्ड चाहिँ क्यासको लागि, क्यास निकाल्नलाई युज हुँदो रहेछ एटिएम मेसिनबाट होइन।
एटिएम मेसिनबाट क्यास निकाल्ने खर्र।
3% मात्रै पसमा युज हुँदो रहेछ। त्यो 3% पनि झन् झन् 60% इन्डियामा युज हुँदो रहेछ, 40% मात्रै नेपालमा युज हुँदो रहेछ। भनेपछि हामी कति कम युज गर्छौँ पसमा, धेरै कम छ। अब त्यसलाई बढाउनु पर्ने हुन्छ। त्यो चाहिँ रिभर्स गियरमा गइदियो भने थियो 97% चाहिँ पसमा युज गरेर 3% मात्रै क्यास युज गरेर चाहिँ हुने थियो क्या। त्यसले गर्दाखेरि क्यास बोक्नु नपर्ने अनि अलिकति लिक्विडिटीमा पनि सहयोग गर्छ जस्तो लाग्छ मलाई, किनभने मान्छेको वालेटमा भएको पैसा हिसाब गर्ने पनि धेरै हुन्छ, मान्छे एटिएम मेसिनमा भएको क्यास हिसाब गर्ने पनि धेरै हुन्छ।
अब यो सब चिजको लागि चाहिँ तपाईँलाई चाहिन्छ संसारको सबभन्दा सोफिस्टिकेटेड इन्टरनेट सिस्टम।
एक्ज्याक्टली,
केही छैन हाम्रो देशमा भने तपाईँले यो लगानी नै गर्नुभयो, पस मेसिन देशभरि बिछाइदिनु भयो, तर विथ this week internet जति बेला पनि सुई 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 घुमिरहने इन्टरनेट सिस्टमले त एररै एररमा पुऱ्याइदिन्छ। एक दुईवटा एररमा फँसिसकेपछि customers prefers to use cash. Digital banking गरेर टाउको दुखाउनुभन्दा त टाढा जानु पऱ्यो नि। के के अरू छन् जुन ब्याङ्कभन्दा परका अब इन्फ्रास्ट्रक्चरल सपोर्टहरू ब्याङ्कलाई के के चाहियो होला?
यहाँले सही कुरा भन्नुभयो, किनभने पसको युज राम्रोसँग हुन नसकेको one of the reason is इन्टरनेटको अभाइलेबिलिटीको कुरा भयो होइन। काठमाडौँमा जति जुन हिसाबले इन्टरनेटको अभाइलेबिलिटी छ, काठमाडौँ बाहिर कम छ। अहिले पनि बाहिर गइयो भने त्यो 3G भन्ने चल्दैन, धेरै ठाउँ नचलेको छ। अनि हामीलाई त्यो शाखा खोल्दा इभन ब्रान्चमा पनि प्रब्लम देखिएको छ र भने पस राख्नेहरूलाई पनि त्यो प्रब्लम देखिएको छ। त्यो चाहिँ अब इन्फ्रास्ट्रक्चरको हिसाबले चाहिँ डेभलप चाहिँ गर्नुपर्ने हुन्छ।
अब सबै ब्याङ्कले आफ्नो आफ्नो इन्टरनेट सर्भिस इन्स्टल गर्न सक्ने, आफैले चाहिँ त्यो लिएर आएर इम्पोर्ट गर्न सक्ने भएन। यसको कस्ट रिड्युसिङ मेकानिजम एउटा कम्पनी नेप्स, जसको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ, सो what is this, यो तपाईँहरूको कम्पनी नेप्स किन त यो ब्याङ्क्सहरूले यो च्यालेन्जेस र कस्ट रिड्युस गर्नलाई निकालेको तरिका हो?
हो, यो नेप्स भन्ने NEPS Nepal electronic payment system भन्ने आजभन्दा झन्डै 4-5 5-7 वर्ष अगाडि खुलेको एउटा संस्था हो।
हजुर
अब यो चाहिँ बेसिकल्ली हाम्रो उद्देश्य, खोल्नको उद्देश्य चाहिँ टेक्नोलोजी प्रोभाइड गर्नलाई हो, ब्याङ्कहरूलाई टेक्नोलोजी प्रोभाइड गर्ने कम्पनी हो यो। ब्याङ्कहरूको कार्डको स्विच उसले रन गर्छ र ब्याङ्कले आफैले स्विच राख्नको सट्टामा एउटा कमन स्विच, कमन प्लेटफर्म भयो भने गर्न सकिन्छ, सजिलोसँग गर्न सकिन्छ, कम कस्टमा गर्न सकिन्छ भन्ने उद्देश्यले गरे हो।
हजुर,
किनभने ब्याङ्कले आफू आफूले राख्ने हो भने र भिजाको अथवा भनौँ न कार्ड प्रोभाइडरको, कार्ड कम्पनीहरूको म्यान्डेट पुरा गर्दाखेरि लाग्ने कस्ट धेरै हुन्छ, धेरै ठुलो लगानी गर्नुपर्ने हुन्छ। यत्रो लगानी गरेर साइज अफ बिजनेस कति भन्दा त हामी एकदमै थोरै बिजनेसमा काम गर्छौँ होइन। जस्तो हामी सबै ब्याङ्कहरूको टोटल कार्ड इस्युएन्सलाई हेर्ने हो भने इन्डियाको कुनै एउटा ब्याङ्कको आफ्नो सिङ्गल कार्डभन्दा, सिङ्गल इन्डियाको बिजनेसभन्दा कम छ भनेपछि हामी आफूले आफू आफूले किन गर्ने, एउटा कमन प्लेटफर्ममा किन नजाने भन्ने सोचले हामीले सुरुवात गरेको हो यो। यसमा अहिले मलाई लाग्छ 15वटा ब्याङ्कहरू छन्। ब्याङ्क मात्रै नभएर हामीले डेभलपमेन्ट ब्याङ्कलाई पनि यसमा राखिसकेका छौँ।
राख्छु। हजुर,
उनीहरू पनि एज इक्विटी पार्टनर भएर आएका छन्। यसमा इन्ट्री गर्नलाई आइदर इक्विटी पार्टनर भएर आउन सक्छन् अथवा सर्भिस मात्रै पनि लिन सक्छन्, दुई किसिमले आउन सक्छन्।
आजको दिनमा अब हाम्रो जुन कमर्सियल ब्याङ्क्सहरू छन् उनीहरूको च्यालेन्जेस एकातिर यो क्यापिटल स्ट्रक्चर चेन्ज, अब 8 बिलियन टार्गेटमा जानुपर्ने छ, त्यो एउटा च्यालेन्ज होला। अर्कोतिर टेक्नोलोजी फ्रेन्डली हुँदै जानु पर्यो। तेस्रो, सरकारले रुरल एरियाभन्दा रुरल एरियामा जाऊ भनेर भनिरहेको छ। अगेन the cost of doing business in a semi urban area or more त्यो रुरल एरिया त्यो फरक छ। ग्रामीण विकास ब्याङ्क पनि बनाएको छ, यो सबै जम्बअप भएको अवस्था देख्नुहुन्छ कि हुन्न? एकले अर्कालाई क्रस कटिङ्स गर्ने, 8 बिलियनमा जाँदाखेरि कस्ट अफ क्यापिटल काम गर्ने एरियाज एक्सपान्ड गर्नुपर्ने अवस्था हुन्छ। तर रुरल एरियामा गएर देशभक्तिको भावना लिएर गएर कमर्सियल ब्याङ्कलाई जाँदाखेरि सुन्दाखेरि त अलिकति sounds uneasy, but practically the banks are here to make a money, होइन र? त्यो चाहिँ के च्यालेन्ज हो?
कस्तो छ भने रुरल एरियामा जाने भनेको
कति गाह्रो छ, कति कस्टली छ?
सरकारको निर्देशन हो। सरकारको निर्देशन राष्ट्र ब्याङ्कले निर्देश गर्यो भनेर हामीले त्यसलाई पालन गर्नै पर्ने हुन्छ।
हजुर
यहाँले भनेको cost of doing business is very high, होइन?
हजुर।
स्पेसल्ली इन्फ्रास्ट्रक्चर नपुगेको हुनाले त्यस्तो ठाउँमा ब्याङ्किङ गर्न सजिलो चाहिँ छैन। तर हामीले अलिकति राष्ट्रिय भावनाले हेर्ने भने रुरल एरियाको मान्छेले ब्याङ्किङ गर्न नपाउने त भन्ने पनि आउँछ नि, अहिले पनि उनीहरू ट्रेडिसनल हिसाबले नै जाने त भन्ने पनि कुरा आउनसक्छ।
त्यो राष्ट्रिय भावनाले तपाईँहरूले हेरिदिनुहुन्छ, कस्ट ट्रान्सफर्स मलाई गरिदिनुहुन्छ in terms of interest. It is very easier for a banker to have a राष्ट्रिय भावना, अर्कोलाई कस्ट ट्रान्सफर इन्डस्ट्रियलिस्ट या चाहिँ लोन अकाउन्टमा ट्रान्सफर गरिदिनु पाउन्जेल त मजा भयो नि।
त्यो त्यति सजिलो छैन जति यहाँले भन्नुभएको छ।
हजुर,
कस्ट ट्रान्सफर गर्न सजिलो छैन। केही कस्ट हामीले बियर पनि गरेका छौँ त्यसमा, होइन, आफूले बन्ड पनि गरेका छौँ। अब रुरल एरियामा जानलाई मुख्य समस्या भने इन्फ्रास्ट्रक्चर समस्या हो, होइन?
इन्फ्रास्ट्रक्चर
इन्फ्रास्ट्रक्चर भनेको धेरै कुराको इन्फ्रास्ट्रक्चर हामीलाई चाहिन्छ। जस्तो हामी लेजर लिएर गएर ब्याङ्किङ गर्न सक्दैनौँ, हामीलाई
त्यही त, तपाईँहरू त एनिवेयर ब्रान्च भन्नुहुन्छ, तपाईँको इन्टरनेट एक्सेस छैन, बत्ती छैन, पानी छैन, रुरल एरियामा ब्याङ्क खोलेर के गर्नुहुन्छ?
इन्टरनेट कनेक्टिभिटी त हुनैपर्छ। इन्टरनेट कनेक्टिभिटी भएन भने हामीले रुरल एरियामा गएर ब्रान्च खोल्न सक्दैनौँ। अब म एउटा इक्जाम्पल दिन्छु। भर्खरै हामीले एउटा शाखा खोल्यौँ ताप्लेजुङमा गएर, होइन?
ताप्लेजुङमा। हजुर
ताप्लेजुङ गएर शाखा खोलेको दिन हामीसँग के अरे इन्टरनेट कनेक्टिभिटी थिएन।
हजुर
मुस्किलले जुगाड गर्छौँ होइन, जुगाड गरेर खोलेको भोलिपल्टसम्ममा हामीले इन्टरनेट कनेक्टिभिटी इस्टाब्लिस गऱ्यौँ। त्यो पनि मुस्किलले गऱ्यौँ, किनभने पहिलो कुरो त बाटो त छ, मुस्किलले जाने बाटो छ, फोर विल गाडी जान्छ, तर मान्छेले लिएर जानलाई फेरि गाह्रो हुन्छ, किन एक्सपर्ट लानु पऱ्यो नि त्यसमा त, कनेक्टिभिटी गराउने एक्सपर्ट लानु पऱ्यो, होइन?
हजुर।
अनि अर्को कुरो बिजुलीको अभाइलेबिलिटी। अब त्यहाँ लोकल रूपमा बिजुली निकालेको रहेछन्, लोकल रूपमा निकालेको बिजुलीको कन्सिस्टेन्सी छैन। अब मैले त्यसमा जेनसेट लिएर जानु पऱ्यो, जेनसेट चलाउने मान्छे पनि पाएन भने यस्ता समस्याहरू छन्।
अवश्य यो विभिन्न समस्याको बिचमा पनि ब्याङ्क्स are doing well. म चर्चा जारी नै राख्नेछु दर्शकवृन्द, चर्चा जारी नै रहनेछ, तर अहिले भने पालो भएको छ छोटो विश्रामको। Welcome back. कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल। आजको हाम्रो guest Rabin Nepal, DGM Sunrise Bank. Rabin sir, अघि ताप्लेजुङको एउटा इन्सिडेन्ट ब्रेक जानुभन्दा अगाडि त बताउनु भयो, तर एग्रेसिभ एक्सपान्सनमा पनि देखिनुहुन्छ तपाईँहरू, 78 ब्रान्चेस अहिलेसम्म, अझै तपाईँहरू लगातार गइरहनु भएको छ। यो तपाईँहरूको रिच कति त अब?
मैले अघि नै यहाँलाई भनिसकेँ, हामीले 19वटा ग्रामीण शाखा खोल्छौँ भनेर भनेका छौँ।
19वटा रुरल।
रुरलमा अहिलेसम्ममा 6वटा जति खुल्यो होला, 6-7वटा खुल्यो, अरू बाँकी छ, त्यो खोल्दैछौँ हामी।
हजुर
र खोल्नको लागि अब त्यहाँ ठाउँ बनाउनु पऱ्यो, सबभन्दा पहिले ठाउँ पाउनु पऱ्यो, ठाउँ बनाउनु पऱ्यो, त्यो काम भइरहेको छ। त्यसपछि अरू एक्सपेन्सनमा छौँ हामी। हामीले हाम्रो 5 वर्षको 5 इयर प्लानमा 100वटा शाखा खोल्छौँ भनेर भनेका थियौँ। अब यो 19वटा शाखा थपेपछि झन्डै झन्डै 119वटा शाखा भयो र यसै बिचमा एक दुईवटा अरू शाखा पनि खोल्न सक्छ।
हजुर
5 इयरको पनि एक वर्ष, एक डेढ वर्ष बितिसक्यो, अब 3.5 इयर्सभित्रमा हामी अरू शाखाहरू खोल्छौँ।
हजुर। सो टार्गेट चाहिँ 3.5मै क्रस हुँदैछ।
3.5भित्रमा अब बाँकी 3.5भित्रमा हामी अरू शाखा खोल्छौँ।
ब्याङ्क्सहरूको रिच इन टर्म्स अफ त्यो ब्रान्च, यतिवटा ब्रान्च खुले, यतिवटा शाखा खुले सुन्दाखेरि र सरसर्ती हेर्दा लेम्यानले चाहिँ ओहो खतरा भएछ जस्तो लाग्छ। Operation modalities of bank is very centric के, सबै चिज हेड अफिसमै आइपुग्नुपर्छ, कर्पोरेट अफिसमै आइपुग्नु छ, क्रेडिट अफिसरकैमा फाइल। ब्याङ्क्स भने खाता खोल्न र पैसा राख्न निकाल्न मात्र त होइन नि, टु एक्सपान्ड अ क्रेडिट हो। त्यो पोलिसी चाहिँ यो तपाईँहरूले 19वटा शाखा रुरल खोल्यो भने Will you do the credit business out there?
Sure, किनभने यसलाई यसरी हेर्नु, हामी सेन्ट्रिक मात्रै छैनौँ, हामीले डिसेन्ट्रलाइज पनि गरेको छौँ।
हजुर
हामीले हरेक शाखाका शाखा प्रबन्धकलाई क्रेडिट लिमिट दिएका छौँ, उहाँहरूले त्यहीँबाट गर्न सक्नुहुन्छ। खालि इम्प्लिमेन्टेसनको कुरा भयो, इम्प्लिमेन्टेसन सेन्ट्रलाइज छ। सेन्ट्रलाइज पनि फाइल त्यहाँबाट दौडेर आउनुपर्छ भन्ने छैन। हामीसँग टेक्नोलोजी छ, उहाँहरूले फाइल अपलोड गर्नुहुन्छ र यहाँबाट सेन्ट्रलाइज रूपमा जान्छ र ग्राहकलाई त्यो कुरो थाहा हुँदैन कि यो कहाँ भइरहेछ भन्ने कुरो, किनभने हाम्रो डेटा सेन्टर त सेन्ट्रलाइज छ होइन, सबै ब्याङ्कको सेन्ट्रलाइज छ।
हजुर।
सेन्ट्रलाइज इन्भाइरोमेन्टमा काम गर्नुपर्छ, किन पहिले जस्तो अलग अलग ब्रान्चमा अलग अलग सिस्टम राखेर अथवा अलग अलग सर्भर राखेर त सम्भवै छैन। तर सेन्ट्रलाइज भएर ग्राहकहरूलाई अप्ठ्यारो परेको छैन, किनभने यसरी प्रत्यक्ष प्रभाव पार्ने भनेको त ग्राहकलाई नै हो।
क्रेडिट फेसिलिटेसन्स कति सजिलो छ सनराईज बैंकको?
सजिलो छ।
कति दिनभित्रमा हुन्छ, कस्ता खाले प्रोसेसहरू छन्?
हामीले एउटा स्ट्यान्डर्ड नर्म्स नै बनाएका छौँ, कुन क्रेडिटलाई कति दिन लाग्ने भनेर होइन।
हजुर हजुर।
जस्तो तपाईँ एउटा प्रोजेक्ट फाइनेन्सिङ गर्नुहुन्छ भने पक्कै पनि एक हप्ताभित्रमा क्रेडिट दिनुपर्छ भनेर त भन्नुहुन्न होला होइन, त्यसको लागि केही समय चाहिन्छ, स्टडी गर्नुपर्ने हुन्छ। नभए सामान्य हाम्रो कन्ज्युमर फाइनेन्सिङहरू 5-6 दिनभित्रमा हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ।
अगेन कन्ज्युमर फाइनेन्सिङ ब्याङ्कको एउटा ठुलो ल्युक्रेटिभ एरिया। त्यो चाहिँ अब हाम्रो जस्तो देश एकातिर हामी इम्पोर्ट बेस छौँ, अर्कोतिर फन्डामेन्टल इकोनोमिक्सको कुरा गर्दा पनि banks are not for promoting this consumer finance, तर वेयरएज इन नेपाल सम्पूर्ण पैसा त कन्ज्युमर फाइनेन्सिङमा गइरहेछ। कन्ट्राडिक्टरी कुरो छैन, कसरी यसलाई मिटिगेट गर्न सकिहाल्छ सर?
यसलाई यसरी हेरौँ, अब सबै ब्याङ्कको बारेमा मैले भन्न मिलेन, मेरो ब्याङ्कको बारेमा भन्न सक्छु।
हजुर हजुर हजुर
हामीले डाइभर्सिफाई गरेको छौँ हाम्रो क्रेडिटलाई, क्रेडिट एक्सपान्सनलाई।
हजुर।
हाम्रो डाइभर्सिफिकेसन अनुसार हामी झन्डै झन्डै 60% जति चाहिँ एसएमईमा छौँ। त्यो कन्ज्युमर फाइनेन्सिङ होइन, that's a business loan, that's a purely business loan होइन।
एसएमईमा।
त्यसले भ्यालुएट गर्छ, त्यसले स्वरोजगार बनाउँछ मानिसलाई र कति चाहिँ उत्पादनशील कामहरू पनि गरिरहेका छन् त्यसैबाट होइन। त्यसै गरी अर्को हामीले गरेको भनेको एग्रिकल्चर लोन हो। जस्तो राष्ट्र ब्याङ्कले गत वर्षदेखि ब्याङ्कहरूलाई टोटल क्रेडिट लेन्डिङको 10% एग्रिकल्चर लेन्डिङ हुनुपर्छ भनेर भनेको छ। एग्रिकल्चर लेन्डिङको लागि हामीले भर्खरै मात्रै विभिन्न एरियामा क्लस्टर बनाएर मानिसहरू एग्रिकल्चर मार्केटिङको लागि मान्छे राखेका छौँ होइन। त्यसबाट उनीहरूले के गर्छन् भने मान्छेलाई एग्रिकल्चर लोन चाहिने मान्छेलाई उनीहरूले अवेर पनि गराउँछन् ब्याङ्किङको बारेमा र त्यो ब्याङ्कसम्म पुर्याउँछन् पनि। किनभने अहिले देखिएको समस्या भनेको मान्छेलाई क्रेडिट आवश्यक छ तर ब्याङ्कसम्म पुग्दै पुग्दैनन्, नपुग्ने पनि छन्। तिनीहरूको लागि नै मार्केटिङ गर्नु भनेर हामीले स्पेसियल एउटा फोर्स नै बनाएको छौँ
हजुर।
र विभिन्न क्लस्टरमा डिभाइड गरेर गरेका छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै उनीहरू गएका छन्। भनेपछि क्रेडिट एक्सपान्सनमा हामीले समस्या देखेको छैनौँ।
अब यो अहिले काठमाडौँमा चलिरहेको क्यान इन्फोटेकतिर यहाँको ध्यान लिएर जान्छु। त्यहाँ तपाईँहरू क्यान इन्फोटेकमा सहकार्य गरिरहनु भएको छ, पार्टनर्स नै हुनुहुन्छ होइन? कस्तो खाले सहकार्य हो यो?
क्यान इन्फोटेकमा विगतको वर्षदेखि नै हामी अफिसियल ब्याङ्करको रूपमा आएको छौँ
हजुर
र यसमा हामीले गर्न खोजेको कुरा चाहिँ के भने क्यान इन्फोटेक भनेको टेक्नोलोजी बारेमा जान्न चाहने मान्छेहरू धेरै आउने ठाउँ हो, त्यो एउटा प्लेटफर्म हो। त्यो प्लेटफर्मलाई प्रयोग किन नगरौँ भनेर सुरु गरे हो। त्यसमा बेसिकल्ली टेक्नोलोजीको बारेमा हामी अवेर गराउँछौँ, ब्याङ्किङ टेक्नोलोजीको बारेमा, विभिन्न टेक्नोलोजीको बारेमा छ त्यहाँ होइन। त्यसमध्ये ब्याङ्किङ टेक्नोलोजीको बारेमा अवेर गराउँछौँ र सर्टन स्किमहरू पनि राखेको छौँ त्यसमा होइन।
हजुर।
र त्यो मुख्यतया चाहिँ के छ भने मानिसहरूलाई ब्याङ्किङ टेक्नोलोजी कसरी प्रयोग गर्ने, कुन कुन ब्याङ्किङ टेक्नोलोजीहरू उपलब्ध छ मार्केटमा, त्यसले कसरी सहज बनाउँछ हाम्रो कामलाई कसरी सहज बनाउँछ भन्ने कुराहरू हामी त्यहाँ जानकार गराउँछौँ।
यसबाटको यो क्यान इन्फोटेकमा तपाईँहरूको अफर चाहिँ के के छ?
यसपटकको क्यान इन्फोटेकमा हामीले 400% क्यासब्याक भन्ने अफर छ। त्यो भनेको टिकट काटेर जाने मान्छेहरू, त्यसमा अप टु 400% हो त्यो। जस्तो विद्यार्थीहरूलाई त्यहाँ 50 रुपियाँको टिकट छ र सर्वसाधारण 100 रुपियाँको टिकट छ।
हजुर।
विद्यार्थीहरूले 50 रुपियाँको टिकट काटेर गइसकेपछि they will get 200 rupees on their account if they open account. Account खोलिसकेपछि 200 रुपियाँ पाउँछन् भनेपछि त्यो that's an attraction, ब्याङ्कले हालिदिन्छ, अकाउन्टमा फिजिकल क्यास हालिदिन्छ।
त्यो 200 रुपियाँ ब्याङ्कले हालिदिन्छ, फिजिकल क्यास,
अनि त्यसपछि हामी कार्ड दिन्छौँ, मोबाइल ब्याङ्किङहरू दिन्छौँ, सहुलियत दरमा दिन्छौँ। त्यो
यस्ता खाले अफरहरू छ।
त्यस्तो खालको अफरहरू एकदमै राम्रो रेस्पोन्स छ।
कस्तो रेस्पोन्स देखियो?
200 रुपियाँ पाउने भनेपछि त विद्यार्थीलाई।
त्यो मात्रै होइन, विद्यार्थीले 200 रुपियाँ पाउने मात्रै होइन, अबको विद्यार्थीहरू भनेको सबै विद्यार्थीहरूले ब्याङ्क खाता खोल्छन्, उनीहरूले आफ्नो पैसाहरू ब्याङ्कमा राखेर टेक्नोलोजी युज गरेर त्यसलाई प्रयोग गर्छन्। किन अबको फ्युचर, मेरो त तिनीहरू त फ्युचर कस्टमर भयो नि अहिलेको विद्यार्थी भनेको होइन, तिनीहरू अहिलेदेखि मैले अवेर गराएँ भने पछिलाई सजिलो हुन्छ, उनीहरूलाई पनि सजिलो हुन्छ भन्ने हो।
हजुर। कार्यक्रमको अन्त्य अन्त्यतिर आउँदाखेरि चाहिँ पोटेन्सियल बिजनेस एरिया फर होइन एक्सपान्सनको लागि पोटेन्सियल एरियाज ब्याङ्किङमा सनराईज ब्याङ्कले चाहिँ आफ्नो पोटेन्सियल एरिया इन फ्युचर के के देख्दैछ अब नेपालमा, कुन कुन सेक्टर्सहरू चाहिँ बलियो होला जहाँ चाहिँ जानु ठिक होला, ब्याङ्क जान्छ?
अब हामी अघि नै कुरा गऱ्यौँ, हाम्रो बिओपी नेगेटिभमा भयो यो आर्थिक वर्षदेखि होइन।
त्यही त। हजुर
त्यसमा ब्याङ्कले केमा गर्न सक्छ भन्दाखेरि ब्याङ्कले प्रोडक्टिभ एरियामा लगानी गर्नुपऱ्यो, जुन राष्ट्र ब्याङ्कको निर्देशनभित्र पनि पर्छ।
हजुर
र प्रोडक्टिभ एरिया भन्नाले हाम्रो कम्पिटेन्सी भनेको मैले दुई तिनवटा एरियामा देखेको छु। एउटा भनेको टुरिज्म हो, अर्को भनेको एग्रिकल्चर हो, अर्को भनेको हाइड्रो हो।
हजुर।
तिनवटा एरियामा हामीले जान सक्यौँ भने यसबाट इम्प्लोइमेन्ट जेनेरेसन मात्रै नभएर त्यसको लागि
तपाईँहरूको पोर्टफोलियो म्यानेजमेन्ट तयार छ टिम यो एरियामा जान?
जान तयार छ। र मैले अघि नै भने हामीसँग टिमै छ, त्यो टिमले नै काम गरिरहेको छ।
Thank you Rabin sir, स्टुडियोमा आएर टाइम दिनु यसको लागि धन्यवाद दिन चाहन्छु।
Thank you, यहाँले समय दिनुभयो, त्यसको लागि धन्यवाद।
हजुर दर्शकवृन्द, यो थियो आजको कार्यक्रम दृष्टिकोण। आज हामीले चर्चा गऱ्यौँ सनराईज बैंक, यसको पोलिसिजहरू, नेपालको ब्याङ्किङ सेक्टरको च्यालेन्जेसहरू, डिजिटल ब्याङ्किङसँग जोडिएका चुनौतीहरू। आजको कार्यक्रमको समय यति नै, मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।